जीवित अनि महान सत्य अनि साँचो सर्वशक्तिमान पिता, दिनहरू भई घुट्नमा रही अयोग्य श्री झुकाई फेरि पनि तपाईँकै चरणमा आउँछु पिता। तपाईँको दया अनुग्रह प्रेमको लागि प्रभु तपाईँले आज फेरि पनि आफ्नो खुन खरी किन्नुभयो छोराछोरीलाई बुटवलको विभिन्न इलाकाबाट तपाईँको सेवा जानिकन प्रभु आज म परमेश्वरको भवनमा जानुपर्छ, परमेश्वरलाई स्तुति गाना गाउनुपर्छ, परमेश्वरलाई मैले आराधना धन्यवाद चढाउनुपर्छ, मेरो निम्ति छोड्नुभएको मेच टेबलदेखि म शरीर भई भाग लिनुपर्छ भन्ने जति पनि तपाईँ छोराछोरीलाई आत्मामा अगुवाई गर्नुभयो। भ्याइ नभई विभिन्न माध्यमद्वारा बुटवल बेर्सा मण्डलीमा जुट्न तपाईँले सहायता अनुग्रह गर्नुभयो, त्यसलाई पनि कोटि कोटि धन्यवाद छ। हे पिता परमेश्वर, सुरुमा तपाईँले स्तुति गाना वाद्य वादनद्वारा तपाईँले आफ्नो महिमा लिनुभयो। प्रभु फेरि आराधनामा जानुभन्दा पहिला आफ्नो दासलाई मध्यस्थकर्ता बनाइकन प्रभु तपाईँ हामीसँग बोल्नुभयो, बात गर्नुभयो, त्यसलाई धन्यवाद छ। फेरि मेचमा जानुभन्दा पहिला आफ्नो दासलाई प्रभु मध्यस्थकर्ता बनाइकन चेतावनी स्वरूप वचनद्वारा हामीसँग बोल्नुभयो। फेरि मेचको वरिपरि शरीर भई मेचमा भाग लिन तपाईँले सहायता अनुग्रह गर्नुभयो, त्यसलाई धन्यवाद छ। प्रभु फेरि मेन मेसेजमा आफ्नो दास यसरी दाजु टोपलाललाई प्रभु पोखरा यो गगनगौडा श्री जीवन प्रार्थना भवनदेखि हाम्रो बिचमा ल्याउनु भयो र आफ्नो गिर्जादासलाई प्रभु यसरी प्रयोग गरिकन प्रभु हाम्रो बिचमा तपाईँले विभिन्न वचनहरूद्वारा तपाईँ चाहिँ हामीसँग बोल्नुभयो। हिब्रूको पुस्तक 12 अध्यायको 28 पदलाई आधार पद बनाइकन प्रभु तपाईँले हामीसँग बोल्नुभएको छ, त्यसलाई धन्यवाद छ। आओ हामी चाहिँ हल्लन नसक्ने राज्य प्राप्त गरौँ, जुन चाहिँ प्राप्त हल्न नसक्ने राज्य पाएका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ भन्ने सम्बन्धलाई लिएर प्रभु हल्न नसक्ने राज्यको सम्बन्धलाई लिएर प्रभु तपाईँ हामीसँग बोल्नुभयो, बात गर्नुभयो, त्यसलाई धन्यवाद छ। प्रभु मत्तीको पुस्तकबाट बोल्नुभयो, तपाईँ लुकाको पुस्तकबाट प्रभुजी आज तपाईँ भजनसंहिताको पुस्तकबाट तपाईँ हामीसँग बोल्नुभएको छ र प्रकाशको पुस्तकबाट पनि तपाईँ हामीसँग बोल्नुभयो पिता। जति पनि यूहन्नाको पुस्तकबाट बोल्नुभयो, जति पनि वचनद्वारा तपाईँ हामीसँग बोल्नुभएको छ प्रभु वचनको सुरक्षा इस्तेमाल गर्ने काम गर्नुहोस्। ती वचन कुनै कुनै झाडीमा ढुङ्गेनीमा बाटोमा परेका बिउ जस्ता नभएका मल्लो भुइँमा परेको बिउ जस्तै बेर्सा मण्डलीमा रहेका तपाईँका खुन खरी किन्नुभएको छोराछोरीको आत्मामा 30 गुणा, 60 गुणा, 100 गुणा आत्मिक फल लागेकोद्वारा तपाईँकै महिमा भएको छ नि बिन्ती अनुरोध प्रभु। अब रहल सेवकाई पुरा गर्न तपाईँबाट अनुग्रह सहायता चाहँदै बिन्ती प्रार्थना उद्धारकर्ता परमेश्वर ख्रीष्टको उच्च अनि पवित्र नाममा राख्छु पिता, सुनेर ग्रहण गर्नुहोस्।